रश्मि पनेरू र योगेश भाटको घटनाले पछिल्लो समय धेरै सामाजिक सञ्जाल तातिरहेको बेला यिनीहरूको मिलन अब सम्भव छ कि छैन र मिलनमा तगारो को बनिराखेको छ? आउनुहोस्, आज मिलन हुने सम्भावना कतिको छ र यी दुवै पक्षले न्याय पाउने सम्भावना कतिको छ भन्ने विषयमा केही चर्चा गर्नेछौँ। पछिल्लो समय यी दुवैजना व्यक्तिहरूले सामाजिक सञ्जालमा यसरी छताछुल्ल भयो कि अब यही सामाजिक सञ्जालको छताछुल्लले भनिन्छ नि, श्रीमान र श्रीमतीको झगडा परालको आगो भने जस्तै यी दुवैजनालाई केही समय त्यो आवेग, रिस, उत्तेजना निस्कियो, सामाजिक सञ्जालमा नै भडास पोख्नुपर्ने अवस्था थिएन। अब यही भडासले गर्ने बेला यी दुवैजनालाई मिल्न दिन्छ या दिँदैन, यही भडास नै यही सामाजिक सञ्जालमा आएका र धेरै व्यक्तिहरूले यिनीहरूका विषयमा बोलेका टीका टिप्पणीहरूले नै अब यी दुवैजनालाई मिल्न दिन्छ कि दिँदैन भन्ने प्रश्न पनि एकातिर उठेको छ। हुन त डिभोर्ससम्मै पुगेको र डिभोर्स दिने नै हो भन्ने अवस्थासम्म पुगेकी रश्मिलाई खासै फरक नपर्ला, तर योगेन्द्रले पनि यदि साँच्चीकै माया नै गर्थे र रश्मिसँगै फेरि पनि उनले जिन्दगी कटाउन सक्ने ल्याकत राख्थे भने पक्कै पनि यसलाई यो सामाजिक सञ्जालमा ल्याउन त्यति जरुरी भने थिएन। र अहिले पछिल्लो समयमा धेरै व्यक्तिहरूले आफ्नै टीका टिप्पणीहरू राखिरहँदा यही कुरा चाहिँ अब यिनीहरूको मिलनको तगारो बन्ने त होइन भन्ने पनि धेरैको पछिल्लो समय टीका टिप्पणीहरू रहँदै आएको छ। र यी दुवैजनाको पहिलेको प्रेम र पछि अब यो भडास पोखिसकेपछि आफ्नो रिस सामाजिक सञ्जालमा देखाइसकेपछि कतातिर जान्छ यो घर झगडा भन्ने कुराले धेरैको मनहरू खिचिराखेको छ र आफूले भोगेका कुराहरू सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टीका टिप्पणी राख्ने हो र यसरी सामाजिक सञ्जालमा छताछुल्ल हुनु नराम्रो थियो। र योगेश भाटले भने जस्तै अब रश्मि पनेरूलाई नेपाल झिकाउने अर्थात् नेपाल नै डिपोर्ट गराउने, त्यो पछि मात्रै मलाई न्याय मिल्छ भन्ने कुरामा चाहिँ कतिको सत्यता रहन्छ र कतिको इलिगल्ली रूपले उनी उहाँ बसेकी छन् र कतिको अब उनलाई चाहिँ नेपाल झिकाउन सफल हुने आधारहरू छन् भन्ने विषयमा चाहिँ एकजना अधिवक्ताले बोलेको कुरा तपाईँहरूलाई देखाउन गइराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त।
नमस्ते, म अधिवक्ता विष्णुप्रसाद तिवारी। आज म यो सामाजिक सञ्जालमा रश्मि पनेरू जो अमेरिकामा हुनुहुन्छ र उहाँको पाकिस्तानी केटासँग सम्बन्ध भएको भनेर उहाँका पति योगेन्द्र भाटले सामाजिक सञ्जाल मार्फत राखेका कुराहरूमा विभिन्न मिडियाहरू, विभिन्न साथीभाइ तथा विभिन्न समाजका अगुवा, आमा, दिदी, बहिनी, भाइ सबैले आफ्नो प्रतिक्रिया राखेको पाइन्छ। र यो मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भन्नुहोला भने वास्तवमा हामी यो भिडियोमा हेर्दा योगेन्द्र भाटको आफ्नो कुरा छ, रश्मि पनेरूको आफ्नो कुरा छ र सबैजनाले रश्मि पनेरूलाई अब अमेरिकाबाट डिपोर्ट गरेर नेपाल ल्याउनुपर्छ अथवा रश्मि पनेरूको विरुद्ध नेपाल एम्बेसीमा उजुर हाल्नुपर्छ र त्यसपछि चाहिँ अनि सब ठिकठाक हुन्छ भनेर सबैले बोलेका कुराहरू देखिन्छ भने रश्मि पनेरूले पनि आफ्नो स्पष्टीकरण दिएको अवस्था देखिन्छ सामाजिक सञ्जालमा। र म आज यहाँहरूलाई यो भिडियो मैले बनाएर राख्नुको कारण के हो भन्नुहोला भने वास्तवमा यो घटना घट्यो घटेन, घटेको भए कहाँसम्मको चाहिँ सजाय हुने हो अथवा सजाय नहुने हो, के हो त? हामीले लैलैमा लाएर विभिन्न हामीले चाहिँ भिडियो बनाएका छौँ, टिकटक बनाएका छौँ र हामीले आफ्नो मनमा लागेका कुराहरू हामीले गरेको पनि पाइएको छ। र मलाई चाहिँ कस्तो लाग्छ भने रश्मि पनेरूको हकमा रश्मि पनेरूले आफ्नो जवाफ दिएको अवस्था छ र योगेन्द्र भाटले पनि आफ्नो कुरा राखेको अवस्था छ। यो दुवै कुराहरूमा अब रश्मि पनेरूको सम्बन्ध हो या होइन त्यो पनि आफ्नो ठाउँमा छ। अब भएछ भने पनि त के हुन्छ त भनेर पनि हामीले बुझिदिनुपर्छ। पक्कै नै अब यो सामाजिक सञ्जालमा आएको कुरा छ। सामाजिक सञ्जालमा यो देखिँदा धेरै मान्छेहरूले नेगेटिभ कमेन्ट्स गरेको पनि पाइन्छ। यो आफ्नो तर्क होला, आफ्नो पक्ष विपक्षमा स्वाभाविक होला या नहोला, त्यतातर्फ म जान चाहिनँ। र मैले यहाँलाई भन्न खोजेको कुरो चाहिँ के हो भन्नु होला भने वास्तवमा यो डिपोर्ट हुने केस हो कि होइन त भन्ने बारे मैले यहाँलाई भन्न खोजेँ। अब अमेरिका जसले यो कुराको बारेमा चासो दिने कुरा पनि भएन, किनभने हामीलाई रश्मि पनेरू र योगेन्द्र भाट हामीलाई चाहिँ हाम्रो नेपाली हुनुहुन्छ र हामीलाई चासोको विषयको कुरा छ र हामीले यो विषयलाई आफआफ्नो कोणबाट, आफआफ्नो विचारबाट हामीले यसलाई चाहिँ विषयान्तर गरेर पक्ष र विपक्षमा खोलेको अवस्था पनि छ। र यो वास्तवमा कानुनमा हामीले हेर्दाखेरि के हुन्छ भने रश्मि पनेरू र योगेन्द्र भाट विवाह भएको कुरोमा विवाद छैन र उहाँहरू विवाहित भए तापनि समाजमा यस्तै किसिमको घटनाहरू घट्छ, यस्तै कुराहरू हुन्छ भनेर चाहिँ हाम्रो नेपालमा पनि विधायिकाले चाहिँ कानुन बनाएको अवस्था छ। हालै लागू भएको हाम्रो मौलिक देवानी संहिता 2074 को दफा मैले निवेदन गरेँ। दफा हामीले चाहिँ हेऱ्यौँ भने पनि त्यो दफामा लेखिएको छ, परिच्छेद 3 सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था भनिएको छ, जसमा दफा 93 मा दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने भनियो। पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सक्नेछ र दफा 94 मा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने भनेर चाहिँ चारवटा आधारहरू राखिएको अवस्था छ। र त्यो चारवटा आधारहरूमा चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न सक्ने आधारको एउटा लास्ट पोइन्ट जुन रश्मि पनेरूको चाहिँ पाकिस्तानी पुरुषसँग चाहिँ सम्बन्ध भएको भन्ने उहाँको पति योगेन्द्र भाटजीले आरोप लगाइरहनु भएको छ। अब यही आरोपलाई पनि यदि उहाँले चाहिँ कानुनी रूपमा जाने हो भने पनि उहाँले गर्न सक्ने सम्म भनेको आफ्नो श्रीमतीसँग के हुन्छ, सम्बन्ध विच्छेद गर्न सक्ने मात्रै उहाँको ठाउँ देखिन्छ, जसमा खण्ड खमा, खण्ड घमा बोलिएको छ। यहाँनिर यो दफा 94 को खण्ड घमा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा सम्बन्ध विच्छेद गर्न सक्नेछ। बस यति मात्रै हो। अब हामीले हेर्नुपर्ने कुरो, जब हाम्रो नेपाल राज्यमा समेत यस्तो कानुन बनेको छ र कुनै केटा र केटीको भनौँ या श्रीमान र श्रीमतीको, केटा र केटी भन्दा पनि यहाँ त विवाहित हुनुहुन्छ, श्रीमान र श्रीमतीको चाहिँ अन्य परपुरुषसँग सम्बन्ध नहोस् भनेर चाहिँ एउटा समाजमा एउटा राज्यले त्यस्तो गर्ने हो। तैपनि भइहाल्यो भने के गर्ने त भन्दा त्यसको हुँदाको क्षतिपूर्ति भनेको नि केटाले चाहिँ यदि चित्त बुझ्दैन र यदि उसलाई मन लाग्दैन भने, म बिर्सन सक्दिनँ भन्छ भने उसले सम्बन्ध विच्छेदको बाटो मात्रै के गर्न सक्छ, अपनाउन सक्छ र त्योभन्दा बढी सजाय केही पनि हुँदैन। अब त्योभन्दा बढी सजाय रश्मि पनेरूलाई हुने कुरा पनि भएन। उहाँलाई बढी भयो भने उहाँको चाहिँ सम्बन्ध विच्छेद योगेन्द्र भाटसँग हुने हो। यति मात्र होइन, यदि अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा हाम्रो मौलिक देवानी संहिताले को चाहिँ दफा 99 को चाहिँ उपदफा 6 मा के भनेको छ भने, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि दफा 94 को खण्ड ख, ग वा घ बमोजिमको आधारमा, यहाँ घ भनेको चाहिँ अरू ख र ग छ, मैले लामो हुन्छ भिडियो भने मैले बताइनँ, त्यो यहाँ समसामयिक रूपमा पनि आवश्यक परेन। घमा चाहिँ अन्य पुरुषसँग सम्बन्ध राखेको खण्डमा अथवा अवस्थामा भन्न खोजेको छ। निवेदन गरेकोमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। बस यति सुविधा चाहिँ कसले पाउनुभयो भने योगेन्द्र भाटले पाउने अवस्था यहाँ देखिन्छ। र रश्मि पनेरूको र योगेन्द्र भाटको सम्बन्ध विच्छेदसम्म हुन सक्ने देखिन्छ यसमा चाहिँ भने। अब हामीले डिपोर्टको कुरा गऱ्यौँ, डिपोर्ट कसरी हुने, जुन डिपोर्ट भन्ने कुरो चाहिँ डिपोर्टको अर्कै कानुनी प्रोसेस हुन्छ। जुन अमेरिकामा उनी बसिरहेकी छिन्, उनले त्यहाँ डिपोर्ट नहुने गरी अमेरिकाको कानुन उनले चाहिँ प्रचलित कानुनले चाहिँ मानेर बसिरहेकी छिन् भने अब हामीले रश्मि पनेरूलाई अमेरिकाबाट डिपोर्ट गर्न सक्ने हाम्रो हैसियत पनि हुँदैन। र कैयौँ साथीहरूले, कैयौँ मान्छेहरूले सामाजिक सञ्जालमा भिडियो बनाउनु भएको छ, अमेरिकन एम्बेसीमा उहाँलाई डिपोर्टको लागि चाहिँ निवेदन दियो भने अमेरिकन एम्बेसीले हेरिदिन्छ भनिएको छ। र अमेरिकी एम्बेसी भनेको कुनै अड्डा अदालत न्यायिक निकाय होइन र उसले पहिलो कुरो त यस्तो निवेदन लिँदा पनि लिँदैन, किनभने अमेरिका लगायत पाश्चात्य समाज यस्तो समाज हो जसले आफ्नो आफ्नो शरीर, आफ्नो मर्जी अथवा यी हामीले जति पनि यो चाहिँ आरोप लगाएका छौँ यसलाई चाहिँ व्यक्तिगत मामिलाको रूपमा लिन्छ, यसलाई सार्वजनिक रूपमा यसलाई लिँदैन। हामी एसियन मुलुकहरू विशेष गरी नेपाल लगायतका देशहरू मात्रै यस्तो देश हो, कोही कसैको निजी मामिला पनि हामीलाई चाहिँ के हुन्छ भने सार्वजनिक चासोको विषय लाग्छ, सार्वजनिक सरोकारको विषय लाग्छ। किनभने रश्मि पनेरू र योगेन्द्र भाट कुनै सार्वजनिक पदका महत्त्वका भन्नुहोस् अथवा प्रतिष्ठित व्यक्ति होइनन् उहाँहरू। उहाँहरू आम सामान्य नागरिक सर मान्छे भएको हुनाले चाहिँ उहाँको यी मामिलाहरू भनेको नि उहाँहरूले हेर्ने कुरो, उहाँहरू भन्नुको अर्थ अमेरिकाले हेर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने यो चाहिँ व्यक्तिगत निजी मामिला हो। निजी मामिलामा आफ्नो जीवन, आफ्नो लाइफ, आफ्नो सबै कुरा के हुन्छ, निजी हुन्छ। निजी मामिलामा कसैले हस्तक्षेप गर्न पाइँदैन भनिसकेपछि यहाँले पक्कै पनि बुझ्नुभयो होला। अब योगेन्द्र भाटले जति भिडियो बनाए पनि योगेन्द्र भाटले बनाएको भिडियोमा रश्मि पनेरुले त्यसमा चाहिँ आफ्नो चाहिँ मतलब प्रतिक्रिया दिएको विषयमा हामी जो जतिले जतिसुकै टीका टिप्पणी गरे तापनि यसमा हुने केही पनि देखिँदैन। मात्र के हुन्छ भने बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। र मैले यो भिडियो बनाउनुको कारण मैले कोही कसैको पक्षको लागि मैले बनाइरहेको होइन। हामी नेपालीहरूले पनि यति सामान्य कुरा बुझ्नुपर्छ। हो, उहाँहरूको विवाह भएको छ, घटना घट्यो या घटेन हामी बाहिरको मान्छेलाई थाहा हुने कुरा पनि भएन। अब अहिले आएर हामीले चाहिँ घटना घट्यो भनेर भन्ने हामीसँग हैसियत पनि छैन, हामीसँग अधिकार पनि छैन, हामीसँग प्रमाण पनि छैन, किनभने हामी आफै न्यायाधीश पनि होइनौँ, हामी न्यायालय पनि होइनौँ। यो कुरा सम्बन्धित पक्षहरू चाहिँ सम्बन्धित ठाउँमा कानुन बमोजिम गएको ठाउँमा त्यो बेलामा हेरिने कुराहरू मात्र हो। यति कुरा हामीले के गरिदिनुपर्छ, बुझ्नुपर्छ भने अब रश्मि पनेरु न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरुको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भएको भने अब रश्मि पनेरु न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरुको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भएको कुरा हो। भनिसकेपछि अब दुवैजनाको चाहिँ सम्बन्ध जब राम्रो छैन, एकअर्काको मनमुटाव भइसक्यो भने त्यो मनमुटाव भइसकेपछि हामीलाई लाग्दो हो हामी अदालत जान्छौँ, हामी न्याय पाउँछौँ अथवा म कानुन व्यवसाय समाउँछौँ, केही न केही हुन्छ भन्ने पक्षहरूलाई त्यो लाग्नु स्वाभाविकै हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने दुवै चित्त नबुझ्ने पक्षहरू एकले अर्कोले आफ्नो कानुन व्यवसाय समात्ने अधिकार छ र उहाँहरू कानुन व्यवसायको मार्फत उहाँहरू अदालत जानुहुन्छ र अदालतमा गएपछि कानुन र तथ्य र प्रमाणले जे भन्छ त्यो मात्रै हुने हो। कुनै पनि सिटिङ जजले आफ्नो बेन्चमा बसेर तपाईँहरू दुईजना चाहिँ विवाह गर्नुभएको रहेछ, तपाईँहरूको चाहिँ मैले चाहिँ विवाह दर्ता पनि देखेँ, मन्दिरमा चाहिँ गएर चाहिँ विवाह गरेको अथवा मागी विवाह गरेको, जन्ती बाख्रो खाएर विवाह गरेको, यी सबै कुराहरू तपाईँको रहेछ र तपाईँहरूले अब सम्बन्ध विच्छेद गर्न पाइँदैन नि। हामी नेपाल भन्ने देशमा बसेका छौँ, हाम्रो समाजमा, हाम्रो मुलुकमा यस्तो किसिमको छाडापन गर्न पाइँदैन भनेर कुनै पनि सिटिङ जजले भन्न मिल्दैन।
यति मात्र होइन, कुनै पनि सिटिङ जजले तपाईँहरू दुईजना आज यस अदालतमा आउनुभएको छ, तपाईँहरूको छोराछोरी पनि रहेछन्, घर परिवार पनि रहेछन्, अबदेखि तपाईँहरू झैझगडा गर्न पाउनुहुन्न, मिलेर बस्नुपर्छ, हाँसेर बस्नुपर्छ र आज गएर तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ एउटै बेडमा गएर सुत्नुपर्छ भनेर भन्न सक्ने हैसियतसम्म राख्दैन। विधायिकाले बनाएको कानुन बमोजिम एउटा सिटिङ जजले भएको कुरा के हो, दुवैजनाको माग के हो, त्यो माग बमोजिम दाबी पुग्छ या पुग्दैन भन्नेसम्म हो। त्यही भएर हामीले चाहिँ वकिल राख्दैमा, अदालत जाँदैमा हामीले चाहिँ धेरै कुरा हुन्छौँ भनेर सोच्नु श्रीमान श्रीमतीको सम्बन्धमा यसमा के हुन्छ, मूर्खता सिवाय अरू केही पनि होइन। जब आफैमा श्रीमान र श्रीमती एक आपसमा मिलेर बस्न सक्दैनन्, उनीहरूको मन मिल्दैन भने त्यसलाई कुनै पनि कानुनले, कुनै पनि राज्यले, कुनै पनि सिटिङ जजले, कुनै पनि वकिलले त्यसलाई कुनै पनि सुविधा दिन सक्दैन। किनभने बिग्रिएको मन, फाटेको मन, त्यो कसरी फाट्यो, कसरी बिग्रियो, त्यो आफैले मिलाउने हो। यदि दुवैजनाको चाहिँ सहमतिमा त्यो फाटेको मन मिल्यो, दुवैजना सहमतिमा बस्न मन्जुरी भए, मिल्न मन्जुरी भए, पति पत्नीको हैसियतमा अगाडि बढ्न मन्जुरी भए भने अगाडि बढ्ने कुरा हो। नत्र भने कुनै पनि कानुनले, अदालतले, कुनै पनि वकिलले कोही कसैलाई सहयोग पुर्याउन सक्दैन। आखिरीमा फाटेको मन फाट्ने नै हो भन्दै म यहाँहरूलाई चाहिँ न त कतै डिपोर्ट हुन सक्छ, न यो केसमै यदि अगाडि बढ्यो भने पनि यहाँ हुने कुरो केही पनि छैन। बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। यदि रश्मि पनेरुलाई यदि योगेन्द्र भाटले चाहिँ आफ्नो खर्चमा अमेरिका पठाइदिएको हो भने त्यो अवस्थामा चाहिँ रश्मि पनेरुले चाहिँ अमेरिका पठाउँदा लगाइएका घरबाट पठाइएको खर्च, त्यसको ब्याज र कति हर्जाना समेत दिन सकिन्छ। एउटा चित्त बुझ्दो म दिन सक्छु र म तपाईँसँग चाहिँ म बस्न सक्दिनँ है भनेर यदि उहाँले भन्नुभयो भने अब यो संसारै, म नेपाल राज्य मात्रै भन्दिनँ, तपाईँ हामी मात्रै म भन्दिनँ, यो संसारै उहाँको अगेन्स्टमा लाग्यो भने पनि राज्य, न्यायालय र कानुनले उहाँलाई के गर्छ, सपोर्ट गर्छ। किनभने म बस्दिनँ भन्यो भने अब तिमीले बस्नुपर्छ भनेर भन्न सकिँदैन। र यो अवस्थामा योगेन्द्र भाटले आरोप शुद्ध लगाइसकेका छन्। अब त्यो आरोप अवस्थाकै कुरा हुने हो भने बढीमा सम्बन्ध विच्छेदभन्दा बढी यहाँ केही हुँदैन। त्यही भएर म यहाँ दुवै पक्षहरूलाई, योगेन्द्रजीलाई पनि संसारमा यस्ता घटनाहरू गर्छन्, हाम्रो देशमा पनि कति घटिरहेका होलान्, कति अदृश्य रूपमा, कुनै दृश्य रूपमा होलान्, यो घटनाहरूलाई यहाँले पनि के गर्नुपर्छ भने आत्मसात गर्नुपर्छ, यहाँले पनि आफूलाई सम्झाउनुपर्छ। यहाँलाई पनि पीडा भएको होला, त्यो पीडालाई यहाँले पनि अन्यथा मान्नु हुँदैन। किनभने हामीले याद गरेका छौँ, आखिरीमा बसिजाने मायाको भन्दा पनि छोडिजाने मायाको चाहिँ असाध्यै चिन्ता हुन्छ। यहाँलाई उहाँ अमेरिका पुगिन्, अमेरिका पुगेर यस्तो हरकत गरेको रहेछ भने पनि, मैले त भन्न मिल्दैन तिमीले गर्यौ भनेर, गरेको रहेछन् भने पनि यहाँले चित्त बुझाउनु बाहेक अरू कुनै पनि यसमा उपाय छैन। र यो अदालतमा जाँदा पनि हुने यति नै हो। जतिसुकै तपाईँ वकिल राख्नुहोस्, जुनसुकै दर्जाको राख्नुहोस्, वरिष्ठ राख्नुहोस्, कनिष्ठ राख्नुहोस्, बाठो राख्नुहोस्, लाटो राख्नुहोस्, ठिक्क बोल्ने राख्नुहोस्, धेरै बोल्ने राख्नुहोस्, तर्कै तर्क राख्नुहोस्, यहाँ हुने केही पनि छैन। यसको अन्तिम समाधान भनेको सम्बन्ध विच्छेदमा पुग्ने हो। त्योभन्दा बढी कुनै पनि सजाय हुँदैन। किनभने हाम्रो संविधानले, हाम्रो कानुनले गरेको कसुरको मात्रै सजाय भोग्नुपर्छ, नगरेको कुनै पनि कसुरको सजाय भोग्नु पर्दैन भनेर लेखेको हुनाले चाहिँ अब हामीले रश्मि पनेरुलाई चाहिँ यो एउटा पति र पत्नी बिचको एउटा चाहिँ समस्यामा आएको कारणमा चाहिँ योभन्दा बढी हामीले सजाय कुनै पनि फौजदारी कानुन हामीले दिन सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।